शान्तिः। ओंकारबिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। गजाननं भूतगणाधिसेवितं कपीत्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। भक्तार्तिनाशनपराय गणेश्वराय सर्वेश्वराय सुभदाय सुरेश्वराय विद्याधराय विमताय क्षमापनाय भक्तिप्रदाय वरदाय नमो नमस्ते। तं विघ्नशत्रुदलनेति च सुन्दरेति भक्तप्रियेति सुखदेति फलप्रदेति विद्याप्रकृत्य गहनेति च ये स्तुवन्ति तेभ्यो गणेश वरदो भव नित्यमेव। आवाहनं ते गणराजदेवं रक्तोत्पलाभासमशेषवन्द्यं विघ्नान्तकं विघ्नहरं गणेशं भजामि रौद्रं सहितं च सिद्ध्या। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री पुराणपुरुषोत्तमाय नमः।
पुराण पुरुषोत्तम भगवान की, गणपतिनाथ की। अब चढाउने चढाएका भक्तहरू
अझ यहाँ भएको छैन, कर्ता मात्रै बस्ने है, त्यो मात्रै यहाँ कर्ता जो जो हुनुहुन्छ यहाँ अगाडि चाहिँ ढोकाभन्दा यतापट्टि चाहिँ ठ्याक्क कर्ता मात्रै बस्नु होला। अब आरतीमा चाहिँ त्यसरी सिस्टममा बस्नु होला है सबैजना चाहिँ। यो ढोका, यो झ्याल खोल्ने, यो झ्याल लगाउने पनि होइन। ओम श्री झ्याल खोलिदिनु होला है, झ्याल खोलिदिनु। हो, यो भएन के, दुईजना जो कर्ता हुनुहुन्छ त्यो दिनको त्यही मात्रै अगाडि आउनु।
अनि पो चिन्यो त होइन?
होइन, यो त कसले गरे कसले गरे पत्तै भएन।
कृष्ण कन्हैया लाल की गणपति नाथ की, गणेश पुराण की।
जय हो, जय। अनि सबै देखिन्छ कि त्यो सबको आरती देखिन्छ नि त, पशुपतिको देखिन्छ होइन, र अगाडि आरती हुन्छ, पछाडि मान्छे हुन्छ।
सबै देखिन्छ।
ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। राधे कृष्ण राधे।
त अब पुष्प यहाँ पाठ गरौँ, यहाँ पाठ गर्दै गरौँ, हामी चाहिँ यहाँ पाठ्दै गर्दा गोविन्द हरे
हामी होइन नि। मुरारे हे नाथ नारायण वासुदेवा, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। खाने र पाठ गर्ने एकचोटि बेला पऱ्यो, खाने र पाठ गर्ने एउटै बेला भयो।
हजुर के हुन्न, अब यहाँ त पाठ गर्दै गर्नु। अब एकैछिन पाठ हुन्छ। अब हजुरहरूको ठ्याक्कै त्यो के खाने बेला परेछ है। ओम श्री परमात्मने नमः।
खाँदैन गर्ने सुन्दैन गर्ने हो, नबोलिकन। खै त भने
जेसुकै होस्, म सुरु पाठ गर्न सक्छु।
भन्नु त पऱ्यो नि त, भन्नु पऱ्यो नि त, जेसुकै भन्नु यता ध्यान दिनु होला भन्नु, हल्ला बढ्छ नि।
अब नबोलिकन बोल्नु हुँदैन नि, थाहा छ है। हो, अब सर्किन्छ नि बोल्दाखेरि होइन, आवाज त आउँदैन नि त, त्यो पिउँदाखेरि आवाज त आउँदैन थियो। हरि ओम श्री परमात्मने नमः। उयो अगाडिको पङ्खा पनि बन्द गरिदिनु उयो अहिले, किनभने मेरो अलिक छाती खराब छ, बिचैमा बन्द हुन्छ फेरि भोलि। उयो चाहिँ पङ्खा चाहिँ गर्मी हजुरहरू झ्याल खोल्या छ, एकछिन सहौँ। ओम नमो भगवते वासुदेवाय। अथ गणेश पुराणम उपासना खण्डः पञ्चसप्ततितमो अध्याय। कौवाच श्रुता दृष्टा सुरसेनो महिमानं व्रतोद्धवं स्वयं कर्तुमना प्राह वसिष्ठ मुनिपुङ्गवं। राजोवाच मुहूर्तवद सङ्कष्ट चतुर्थी व्रतहेतवे व्रतं कर्तुमिच्छामि सद्य प्रत्ययकारकं। वसिष्ठ उवाच माघे कृष्णे भौमवारे कुरु स व्रतमुत्तमं सर्वसिद्धिकरं सर्वकामदं राजसत्तमं। ब्रह्मोवाच राजा संवृत सम्भार सपत्नी कोति भक्तिमान् अचिरेणैव सम्प्राप्ते वसिष्ठोक्तदिने शुभे। प्रारिसमान सङ्कष्ट चतुर्थी व्रतमुत्तमं प्रातः स्नानं विधायामं नित्यकर्म समाप्य च गणेशं पूजयित्वैव स्वस्ति वाच्य द्विजर्समाने पूजयित्वा वसिष्ठं च ततोऽनुज्ञां समाप्य च गणेशजमनाधाय तन्नाम जप तत्परः एकाङ्गुष्ठतितस्तावद् यावदस्तमियाद्रवि। पुनः स्नानं चकारासु सायं सन्ध्यामुपास्य च प्रातरबुध पूजयनं सम्यक् वसिष्ठने समन्वितः। महामण्डपिकां कृत्वा कदलीस्तम्भमण्डितं नानालङ्कारवस्त्राढ्य छत्रचामरशोभितम् आदर्शपङ्क्तिरुचिरां पुष्पमाला विभूषितं नानामणिप्रभायुक्ता दीपमाला विराजितां तन्मध्ये स्वर्णकलशे थापयित्वा गजाननिमे सौवर्णीं प्रतिमां चारु सर्वावयवसुन्दरं नानालङ्काररुचिरां नानारत्नविभूषितां पठत्सु द्विजमुखेषु गायसु गायकेषु च नदसु सर्वभूतेषु नृत्यसु नर्तकेषु च वैदिकश्चैव पौरेणस्तां मूर्ति सम्पूजयते।
कस्तो हल्ला भयो।
उपचारै षोडशभिः पञ्चामृतपुरसरं मोदका पुपलङ्का लड्डुः कपायासन्न शर्करां नानाव्यञ्जकसौभाग्यं पञ्चामृतसमन्वितं नैवेद्यं पुरतः स्थाप्य जलं च चारुगन्धयुगे सर्पयामास नृपो गजानन सतुष्टये। फल्गुनी पुगताम्बूलं दक्षिणा रक्तकाञ्चनीं पूर्वां निराञ्जनं मन्त्रपुष्पाञ्जलिकनेन दा निधये गणनाथाय चन्द्रायार्घं ददावथ। ब्राह्मणान् पूजयामास सादरं चाप्यभूजते अयुतं गां ददौ तेभ्यो वस्त्रालङ्करदक्षिणा। ततः सुहृदबन्धुयुतः स्वयं च बभुजे नृप। रात्रौ जागरणं चक्रे गीतवाद्यकथादिभिः। प्रभाते विमले स्नात्वा पुनः सम्पूज्य पूर्यवते मूर्ति च गणनाथस्य वसिष्ठस्य सदक्षिणमे। सुपस्करं ददौ राजा ततस्तुष्टु गजानना विमान प्रेषयामास सर्वसम्पद्विराजितमे। दधृतै स्थापतिस्तत्र गजानन स्वरूपवाणे प्रश्यतां सर्वलोकानां मन आनन्दयन मुनुः। चलितो देवलोकाय राजपुण्यप्रभावतः तमसुरदेवदूतास्ते गजानन स्वरूपिणः। नानालङ्कारशोभाढ्या मुकुटाक्रान्तमस्तकः विनायकेन तुष्टेन विमना प्रोषितेन वा। तदर्शनौत्सुकवता ततो वयवमुपागतः इति तद्वचनं श्रुत्वा मुमोचा शृणुभूमिपः। जगादगदगिरः रोमान् चिन्तिता च व्यग्रः तानुवाच ततो राजा सुरसेन स्मयन्निवः। अव्यक्तस्य प्रमेयस्य नित्यस्य जगदीशितुः वाङ्मनोगोचरस्यापि न हेतुर्मम दर्शने। न समर्थाय ये वेदाशस्त्राणि च निरूपितं यस्य स्मरति सततं के साध्या देवतागणा। तेनाहं तमृतो दूतास्तरि भाग्यं महन्ममः इत्याकर्ण तद्वाक्यदूता ऊचु पुनर्नृपं। महिमानं च जानीमो भक्तानां नृपते वयं निर्गुणं यन्निराकारमेन साकारतां याते। राजोवाच एका मे महती वाञ्छा तुष्टे देवे भवत्सु च तुष्टेषु नगरीं हित्वा कथं यायं गजाननं। न भक्षितं विना पेतैर्मया हलाहलं कचिदे स कथं परमानन्दं भोक्ष्यमेतैर्विना नगा। पुनरुचु शतं दूता त्वच्छिद्धा परिपूर्यतां न चेद् गजाननं क्रोधात् ताडयिष्यति नोऽखिलान्। ब्रह्मोवाच तत सर्वजनं नेतुं विमाने निरदुक्षणादे चतुर्गर्धा ब्रह्मण्ये क्षिप्ता सर्वजन्तवः। सर्वे दिव्याम्बरा दिव्यवस्त्रालङ्कारशोभिना ऊचु परस्परं सर्वे किमेतद्भुतं महदे। अस्माभिर्न कृतं पुण्यं विमानं कथमीदृशम् अपारे च उते तत्र राजपुण्यबलादिदं। यथा निधिबलातातो मात्रस्य हाटकं भवेत् अतिपापो यथा साधु वचसा सिद्धिमाप्नुयात्। तथा राजपुण्येन वयं सर्वे समुद्धृतं ततो वैनायका दूता गतिमूर्धामकल्पयने। जडीभूतविमानं तत्रोदतिष्ठत महीतलाते ततः संहितं सर्वं कथमेतद्दिवं व्रजेते। ऊचु परस्परं लोका निर्देवस्य निधि कुतः आरुरुक्षत कथं भिक्षापात्रं शिक्यं महत्तरं। ददृशु सर्वतं केचित् कुष्ठिदृष्टिपथगता उवाच कश्चिदात् राजन कुष्ठिनं त्वमिमं त्यजः असिनिधो गते यानमूर्धमेतद् भविष्यति। शूरसेनोवाचैतां दूतास्तां त्यक्तुमिच्छतः अहं पापसमाचार त्याज्यो नेयिमे खलः अथवा कथयतामस्य पूर्वपापं च जन्म च। मत्स्नेहा सर्वे त्वातुं त्वादुपाय कृपयापि च। दूता ऊचुः न कार्या नृपते चिन्ता वदिष्यामो वयं तवः जन्म पापमुपायांस कुष्ठिनो दुष्टकर्मसः कुष्ठिनो दुष्टकर्मसः। हरि ओं तत्सदे। इति श्री गणेश पुराणे उपासना खण्डे सुरसेन कृत चतुर्थी व्रतफल निरूपणं नाम 75तमो अध्याय। हरि ओं तत्सदे। हरि ओं तत्सत्। हरि ओं तत्सदे। गणेश विघ्नेश गणाधिपेश सिद्धिशलाम्बोदर भालचन्द्र। गणेश विघ्नेश गणाधिपेश, गणेश विघ्नेश गणाधिपेश, सिद्धिशलम्बोदर भालचन्द्र, सिद्धिशलम्बोदर भालचन्द्र। गणेश तिम्रो पदमा म पर्छु, गणेश तिम्रो पदमा म पर्छु, गणेश विघ्नेश सदा म जप्छु, गणेश विघ्नेश सदा म जप्छु। संसारको दुःख छुटाई पाऊ, संसारको दुःख छुटाई पाऊ, यो जिन्दगानी सुखले बिताऊ, यो जिन्दगानी सुखले बिताऊ, यो जिन्दगानी सुखले बिताऊ। बोलिए चम्पक विनायक गणपति भगवान की, राधा कृष्ण भगवान की, वैदिक सत्य सनातन धर्म की, प्राणी मात्र की, आज की आनंद की, आयोजक परिवार की, समस्त पितृजन की। हाम्रो यो आजको चाहिँ कार्यक्रम गर्नुभएको छ हाम्रो नारायणी आमाको परिवार सबै मिलेर। हाम्रो यो गणेश पुराणले हाम्रो नारायणी आमाको उद्धार होस्। अलिकति भए नि अन्त्य समयमा हामीले पनि दर्शन गर्ने समय पायौँ। एक अध्याय विष्णु सहस्रनाम पाठ गर्न पायौँ, उहाँको कानमा पात दिन पाएका छौँ। किनभने उहाँको वैकुण्ठवास होस्, मुक्ति होस्, कल्याण होस्, उहाँका सम्पूर्ण पितृहरूको पनि उद्धार होस्, उहाँका सकल परिवारमा यस्तै अखण्ड भक्ति जागोस्, अनन्त भक्ति जागोस्। उहाँका सकल परिवार स्वदेशमा रहनुभएका, विदेशमा रहनुभएका सबैलाई सुशान्ति, सुख समृद्धि र भगवान गणेशप्रति अखण्ड भक्ति लागोस् भन्दै अब एकैछिन कथामा प्रवेश गरौँ। अब यो गणेश पुराण छ, त्यसले त आज फेरि हेर्नुहोस् कति राम्रो दिन परेको छ, गणेश चतुर्थी पनि हो नि आज। यो सबभन्दा सुअवसर, यो भनेको यो मिलेको दिन छ आज। गणेश मन्दिरमा मङ्गलबार गणेश चतुर्थी, गणेश पुराण। ल योभन्दा ठुलो अवसर के होला? भगवानको गणेश हाम्रो त इष्टदेव हुनुहुन्छ नि त, हाम्रो चागु नारायण जस्तो, भैरव थान जस्तो हो, यो गणेश मन्दिर त्यत्तिकै महत्त्व छ। गणेश मन्दिरमा मङ्गलबार गणेश चतुर्थीको दिन गणेश पुराण, यहाँभन्दा ठुलो अवसर के होला त? अब यहाँ यो प्रसङ्ग हामी पुगेका छौँ। ब्रह्माजीले यहाँ बताउँदै हुनुहुन्छ वेदव्यासजीलाई, भन्नुहुन्छ, हे व्यासजी सुन्नुहोस् हे, श्रुत्वा दृष्टा सुरसेनो महिमानं व्रतोद्भवं स्वयं कर्तुमना प्राह वसिष्ठं मुनिपुङ्गवम्। सङ्कष्ट चतुर्थीको महिमा योभन्दा अगाडि सुनाइयो। यो महिमा सुनिसकेपछि सुरसेन नाम गरेका राजा थिए रे। यी राजालाई पनि आफैलाई व्रत बस्ने मन लाग्यो। फेरि भगवानको महिमा, व्रतको महिमा सुनेपछि त हामीलाई पनि व्रत गर्ने मन लाग्छ, त्यही भएर उहाँलाई पनि व्रत गर्न मन लाग्यो अरे। त्यसपछि सुरसेन राजाले वशिष्ठसँग सोध्नुभएछ, इच्छा लाग्यो यो सङ्कष्ट चतुर्थीको व्रत गर्ने, अब के गर्ने त? उहाँले अब यहाँ राजा वशिष्ठसँग प्रश्न गर्नुभयो, हे गुरुदेव, मुहूर्तं वद सङ्कष्ट चतुर्थी व्रत हेतवे व्रतं कर्तुमिच्छामि सद्य प्रत्ययकारकम्। अब हे मुनिवर, अब कसले भने सुरसेन राजाले वशिष्ठलाई प्रश्न गरे, सङ्कष्ट चतुर्थीको महिमा के हो र कहिले व्रत गर्नुपर्छ, त्यो व्रत गर्ने मुहूर्त के हो, छिट्टै फल प्रदान गर्ने यो सङ्कष्ट चतुर्थीको व्रतको महिमा म सुन्न चाहन्छु, बताउनुहोस् है भनेर सुरसेनले वशिष्ठसँग प्रश्न गरे। प्रश्न गरिसकेपछि वशिष्ठ भन्नुहुन्छ, माघे कृष्णे भौमबारे। अब सुन्नु है त, सङ्कष्ट चतुर्थी कहिले बस्नुपर्ने रहेछ व्रत?
माघे कृष्णे भौमबारे कुरु संव्रतमुत्तमं सर्वसिद्धिकरं सर्व कामदं राजसत्तमः। हे राजन, माघ मासको कृष्ण पक्षको मङ्गलबार नभुल्नु होला है, सम्झिराख्नु होला। सङ्कष्ट चतुर्थी भनेको जस्तो सुकै सङ्कष्ट पनि नाश गर्ने व्रत हो र छिटै फल दिने पनि व्रत हो यो व्रत। त्यही भएर माघ महिनाको कृष्ण पक्षको मङ्गलबार, माघ महिनाको कृष्ण पक्षको मङ्गलबार चाहिँ यो सङ्कष्ट चतुर्थीको व्रत गर्ने र सबै कामना पुरा गराउने, सर्वसिद्धि प्रदान गर्ने भएको हुनाले त्यो बेलामा आरम्भ गर्ने व्रत आरम्भ गरिसकेपछि जब अब त्यो माघ महिनाको कृष्ण पक्षको मङ्गलबार आयो, त्यो दिनदेखिबाट चाहिँ सुरसेन राजाले आफ्नी पत्नीसहित भएर व्रत गर्न थाले रे। राजा समृत सम्भार सपत्नीको भक्तिमाने अचिरेणैव सम्प्राप्ते वसिष्ठोक्त दिने शुभः। सम्पूर्ण सामग्री जुटाए र आफ्ना सपत्नी सहित सङ्कष्ट चतुर्थीको व्रत गर्ने उद्देश्यले सबैभन्दा पहिला प्रातःकालमा स्नान गरे भनेको छ। स्नानको नियम छ नि, तीन प्रकारको स्नान हुन्छ अरे, हेर्नुहोस् त। मनुष्य ऋषि स्नान, मनुष्य स्नान र आसुरी स्नान हुन्छ। ऋषि स्नान भनेको चाहिँ ब्रह्म मुहूर्त भनेको 4 बजेको समयमा चाहिँ उठ्ने बित्तिकै हामीले स्नान गऱ्यो भने त्यो चाहिँ ऋषि स्नान भनिन्छ। सूर्य उदय पश्चात हामीले नुहायौँ भने त्यो चाहिँ सिद्ध मानिँदैन थियो। सूर्य उदय भइसकेपछि स्नान गर्नुको अर्थ हुँदैन अरे। शरीर शुद्धिको लागि नुहाउनु छुट्टै कुरो हो, आफूले स्नानभन्दा आफ्नो नित्य कर्मको लागि गरिने स्नान भनेको चाहिँ ब्रह्म भनेको ब्रह्म मुहूर्तमा नै उठेर स्नान गर्ने नियम छ। स्नान गरे, स्नान गरिसकेपछि के गरे त भगवान गणेशको नित्य पूजा गरे। त्यसपछि आफ्ना कुलपुरोहितलाई बोलाएर स्वस्ति वाचन गरे र ब्राह्मणहरूलाई के गरे त सम्मान गरे र गणेशलाई के गरे त भन्दा मन लगाएर गोडाको एउटा बुढी औँलाले मात्रै भुइँमा टेकेर अरे। ती सुरसेनले गणेश मनाधाय तन्नाम जप तत्परः एकाङ्गुष्ठथितस्तावत् यावदत्तमियाते रविः। एउटा गोडाको बुढी औँलाले मात्रै टेकेर प्रातःकालदेखि सूर्यास्त नहुने बेलासम्म भगवान गणपतिको आराधना गर्नुभयो सुरसेन राजाले। सङ्कष्ट चतुर्थीको व्रत गर्दाखेरि यसरी पुनः स्नानं चकारासु सायं सन्ध्यामुपास्य च प्रारभत पूजयनं सम्यक वसिष्ठेन समन्वितः। फेरि सूर्यास्तपछि फेरि स्नान गर्नु पर्यो, स्नान फेरि गर्नु। सूर्यास्तपछि के गर्नुभयो? फेरि स्नान गर्नुभयो। स्नान गरिसकेपछि भगवानै सायङ्कालमा सन्ध्या सकेर फेरि मुनिलाई डाकेर गणेशको पूजा आरम्भ गर्नुभयो सुरसेन राजाले। केराका थामहरूले सिँगारिएका, अनेक अलङ्कार वस्त्रले ढाकिएका, छाता चमरले सुहाएको, अत्यन्त फुलमालाले सुहाएका, रत्न मणि माणिक्यहरूले सुसज्जित भएका यस्तो स्वर्ण मूर्ति, स्वर्ण भगवान, स्वर्णले सुनले निर्मित भगवान गणेशको प्रतिमा बनाउनु भयो। सुरसेन राजाले सुनबाट बनेको गणेशको प्रतिमा बनाउनु भयो र थापित गरेर ब्राह्मणहरूलाई पाठ गर्न लगाउनु भयो र गणेशका कीर्तन भजन जान्नेहरूलाई कीर्तन भजन गर्न लगाउनु भयो र मङ्गल बाजाहरू बजेका छन्, नाच्ने भक्तिपूर्वक नाच्नेहरू पनि नाचिराखेका छन्। यसरी वैदिक र तान्त्रिक दुवै तरिकाले सुरसेन राजाले भगवान गणपतिको सङ्कष्ट चतुर्थीको व्रत गर्नुभयो। व्रत गरिसकेपछि पूजा वैदिकैश्च पौराणैस्तां तामूर्ति समपूजयते उपचारै षोडशवि पञ्चामृत पुरस्सरम। भगवान गणेशलाई सबैभन्दा मनपर्ने भनेको लड्डु हो। लड्डु पनि हो रे, दुबो, लड्डु, सिन्दुर भगवान गणेशको मुख्य। चिनी चढाउनु भएछ, मालपुवा के भन्नु दाइ, मेवा पनि हो, मेवा पनि भनेको छ है, मेवा पनि, मालपुवा अरे ल, मालपुवा पनि ल्याएको छ, मालपुवा, मोहनभोग, खिर, यहाँ अनेक थरी चढाउनु भएछ यहाँ। उनले चाहिँ सुरसेन राजाले चाहिँ नाना व्यञ्जन शोभाढ्यं पञ्चामृत समन्वितं नैवेद्यं पुरतस्थाप्य जलञ्च चारुगन्धयुगे। त्यसपछि भगवान गणेशलाई सन्तुष्टि पार्नको लागि नाना थरीका रङ्गी बिरङ्गी पुष्पहरू ल्याउनु भयो। गणेशको मूर्ति थापना गरिसकेपछि सुन्नुहोस् है, अनि फुलहरू ल्याउनु भयो, त्यसपछि पत्र चढाउनु भयो, पान चढाउनु भयो, सुपारी चढाउनु भयो भगवान गणेशलाई, र रत्न सुवर्णको दक्षिणा दुबो आरती मन्त्र पुष्पाञ्जली गरी पटक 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 भगवानमा समर्पण हुनुभयो। यसरी चतुर्थी तिथिमा गणेशलाई छुट्टै अर्घ समर्पण गर्नुभयो, ब्राह्मणको पूजा गर्नुभयो, ब्राह्मणलाई भोजन गराउनुभयो। व्रत समापन गर्न ब्राह्मण भोजन गराउनुपर्छ भनेको छ। ब्राह्मणहरूलाई के गराउने? भोजन, उत्तम ब्राह्मणहरूलाई भोजन गराउने। त्यसपछि भोजन गराइसकेपछि 10,000 गाई दान गरे सुरसेनले। सकिन्छ अब यथाशक्य यति नै गर्नुपर्छ भन्ने त अब कतिले कसले कस्तो सक्छ, आफ्नो योग्यता क्षमता अनुसार हो। ब्राह्मणहरू 10,000 गाई, वस्त्र अलङ्कार दक्षिणासहित दान दिए। र कर्महरू सकिसकेपछि अब सारालाई बोलाएर बन्धु बान्धव सबैलाई बोलाएर के गरे त? प्रसादी खुवाए। भगवानको प्रसाद, अब कथा सुन्न भ्याएन भने प्रसाद मात्रै पाइयो भने पनि तरिने रहेछ। प्रसाद खुवाउन बोलाए, सारालाई बोलाए। बोलाइसकेपछि कर्म सकिसक्यो। त्यसपछि अब नाचगान गर्ने, कोही वाद्यवादन गर्ने, कोही कथा श्रवण गर्ने आयो भने पनि यी मङ्गल कार्य गर्दै रातभरि सुतेनन्। व्रत गरेर म आज व्रत गर्छु भनेर सङ्कल्प गरिसकेपछि कथा सुन्ने, भजन गर्ने, कीर्तन गर्ने, नाच गर्ने, गान गर्ने, रमाइलो गर्ने, भगवान गणपतिको स्मरण गर्ने। अब यसरी भगवान अब अघिल्लोका दिनदेखि नै स्नान गरेर अब भगवान गणेशको मूर्तिको पूजा गर्दै त्यसपछि के गरेछन् त भन्दा पूजा सकिसकेपछि वशिष्ठलाई हो नि त यज्ञ गराउनु लाग्यो, पूजा गराउनु लाग्यो। शय्या दान गरे, दक्षिणा दिए, सामग्री सहित गणेशको प्रतिमा पनि दान गरे। दान गरिसकेपछि सङ्कष्ट चतुर्थीको यसरी गरिएको व्रतबाट भगवान गणपति प्रसन्न हुनुभयो। भन्ने बेलासम्म त निद्रा आएको छैन नि त। गणपति भगवान की कति ध्यान दिएर सुन्नुभयो नि, बेला बेला जयकार बनाउनु पर्यो। अब त्यसपछि के गर्नुभयो त भन्दा सोपस्कारं ददौ राजा ततस्तुष्टो गजाननः विमानं प्रेषयामास सर्वसम्पद विराजितः। भगवानको यसरी तन मन लगाएर सुरसेनले भगवानको उपासना गरिसकेपछि भगवान गणपति प्रसन्न हुनुभयो। भगवान गणेश प्रसन्न भइसकेपछि गणेशले के गर्नुभएछ त आफ्ना दूतहरूलाई भने विमान लिएर अब त्यो सुरसेनलाई गणेशको लोकमा लिएर आओ। विमान लिएर दूतहरूलाई पठाउनु भयो। अब देवलोकबाट आए, यहाँ विभिन्न रूप धारण गरेका नानालङ्कार शोभाढ्य मुकुटाक्रान्त मस्तका विनायकेन तुष्टेन विमानं प्रेषितं नरः। विमान आयो। विमान आइसकेपछि अब ती दूतहरूले भन्न लागे, तपाईँको व्रतबाट हे सुरसेन भगवान गणपति खुसी हुनुभएछ, अब तपाईँलाई लिनको लागि हामी आएका छौँ, तपाईँ यो विमानमा बस्नुहोस्। हामीले पनि व्रत गर्दा टुप्लुक्क त्यसरी विमान आइदियो भने कस्तो होला है? व्रत त गरिरहेछौँ नि, छैन त जाने नि नजाने नि, ल कल्पना गरौँ न होइन, अब जाने नि नजाने नि हामीले भ्याएसम्म त व्रतै गरेका छौँ, कथा पनि सुनेका छौँ, पूजाआजा पनि गरेका छौँ होइन। त्यसरी विमान आइदियो भने टुप्लुक्क बसेर सर विमानमा चढेर जानु पाइयो। विमान त चढ्यो, के के चढ्यो के के होइन, विमान त चढेको छ नि छैन, यस्तो विमान त चढ्यो, अब भगवान्कै विमान चढ्न पायो भने त झन् कस्तो होला। अब यहाँ आयो तद्दर्शनौत्सुक्यवता ततो वयमुपागतः इति तदेव वचनं श्रुत्वा मुमोचा श्रोणिभूमिपः। जब सुरसेन राजाले त्यो सुने, मैले गरेको उपासनाबाट भगवान प्रसन्न भएर मलाई सम्झेर विमान पठाउनु भएछ भनेपछि आँखाबाट बरर आँसु झारे। हर्कको आँसु आउँछ नि, कि धेरै दुःख परेपछि आउँछ आँसु, कि त धेरै खुसी भयो भने पनि मान्छेको खुसीको आँसु पनि झर्छ। भर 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 आँसु झारेछन्। झारिसकेपछि उनले भन्न थाले, रोमाञ्चित भएर शरीरमा त त्यो रौठालो हुन्छ नि, श्रृङ्ग हुन्छ कि हुँदैन, हुन्छ नि, त्यस्तो भएर सुरसेन राजालाई त्यस्तो भइसकेपछि जगाद गद गद गिरा रोमाञ्चित च विग्रह अतानुवाच ततो राजन सुरसेन स्मयन्निवः। हर्षले चकित भएर गद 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 बाणीले त्यो धेरै खुसी भएको बोली नै लरबरिन्छ अरे।
गदगद वाणीले के भन्न थाल्नु भयो भने यस्ता अप्रमेय विद्या जसलाई मन र वाणीले पनि थाहा नपाउन सक्ने यस्ता भगवानले यस्ता वेद शास्त्रलाई पनि राम्रोसँग वेदले वर्णन गर्न सक्दैनन् भने यस्ता विष्णु भगवानसम्म सदा गणेशको ध्यान गर्छन्, भगवान शङ्कर पनि सदा सम्झनुहुन्छ भने आज त्यस्ता भगवान गणपतिले मलाई सम्झनुभयो, मेरो कस्तो अहोभाग्य रहेछ भनेर जब सुरसेनले भन्नुभएको थियो, यता फेरि ती दूतहरूले भन्न थाले, हेर हे सुरसेन, अब हामी तिमीलाई लिन आएका छौँ, आऊ बस यो विमानमा भन्दा ती सुरसेनले के भनेछन् भने, हे दूत हो, म त एउटा राजा हुँ, म स्वर्ग गइसकेपछि मेरा प्रजाहरूको बिजोग हुन्छ, म त धाममा गइसकेपछि यिनीहरूको बिजोग होला, अरू सबैलाई विमानमा राखेर लिएर जान्छौ भने मात्रै म जान्छु। ल यस्ता राजा पाइए त हुन्थ्यो नि होइन, यस्ता चाहिँ देश चलाउने यस्ता भइदिए के होला होइन। म खाउँ मै लाउँ सुख सय लवा मोज मगरौँ, म बाँचु मै नाचु अरू सब मरुन् दुर्बलहरू। यस्तो त देश चलाउने यस्ता भइदियो भने के काम, म मात्रै खाउँ अरूलाई। देशमा प्रजा शासकलाई के भनिन्छ भन्दा भगवान भनिन्छ। शासक नै हाम्रो भगवान हो नि। तर अब शासकमा के हुनु भएन, स्वार्थ हुनु भएन, आफ्नो प्रजावत आफ्नो पुत्रवत पालना गर्ने शासक हुनु पर्यो। उनले के भने सुरसेनले त प्रजाहरूलाई नै लिएर जान्छौ भने मात्रै म विमानमा बस्छु, हाम्रो यहाँतिर भइदियो भने त पहिले बसिहाल्थेन भनेर, ए आएछ भने त बसिहाल्थेँ। कहाँ पाउनु भाग्यमै छैन तिनलाई, गणेशका लोकमा जाने भाग्य होला छैन, भगवान्ले ठग्नु भएको छ छैन, के छ होइन, जान पाउला नि त। फेरि यही रमाइलो छ, यहाँ भयो दुई चार कमाउन धेरै पाइन्छ, त्यहाँ पाइँदैन भनेर जान्न भन्छन् होला। यहाँ हाम्रो त यो शासकलाई, यहाँ हाम्रो देशका शासकलाई विमान आयो भने नि के भन्लान्, ए यही रमाइलो छ त्यहाँ जानुभन्दा म जान्न, यो फिर्ता लैजाऊ भन्छ। उनले के भन्ने त यहाँ सुरसेनले भने, सबै प्रजासहित लान्छौ भने मात्रै म लान्छु, जान्छु न त जान्न। एका मे महती वाञ्छा तुष्टे देवे भव सुचा तुष्टेषु नगरी हित्वा कथम यायाम गजाननम। म एक्लै जान सक्दिनँ, कसरी जाउँ? अब यी नगरवासीलाई मैले अहिलेसम्म कहिले पनि कुनै काममा पनि मैले छुट्याएको छैन, मैले जे गर्छु सबै यिनीहरूले गर्छ, म र यिनीहरूमा कुनै भेद छैन, सबै लिएर जाने भए मात्रै म जान्छु भनेपछि अब के भने दूतहरूले भने, अब हामीले हे सुरसेन राजा तपाईँलाई नलगाई गणेश रिसाउँछन्, किन नल्याएको त्यो भक्तलाई भन्छन्, अब तपाईँ जान मान्नुहुन्न, अब उसो भएदेखि म अरू भक्तहरूका लागि पनि हामी बरु विमान ठिक पार्छौँ। ल यहाँबाट के कुरो बुझ्नु पर्यो भने देशमा शासक धार्मिक भयो भने प्रजा पनि विधर्मी नै भए पनि तर्दा रहेछ। प्रजाहरूले केही कर्मै नगरे पनि राजाको पुण्यले प्रजाहरू भगवानको धाममा पुग्न पाउँदा रहेछन्। अब विमान ठिक पार्छौँ, ठिक पारे। त्यसपछि तथा सर्वजनं नेतु विमाने निदधु क्षणाते चतुरा करजा ब्राह्मण निक्षिप्ता सर्वजन्तसह। अब विमान त तयार पारे, अब विमानमा सारा बसे त्यो राज्यका जति किरा फट्याङ्ग्रा स्वेदजा भनेको पसिनाबाट उत्पन्न भएका प्राणी पनि बसे, जरायुजा भनेको जराबाट सृष्टि भएका पनि बसे प्राणीहरू, अन्डजा भनेको अन्डाबाट उत्पन्न हुने पशु पक्षीहरू पनि बसे। त्यस्ता विमानमा कोही केही पनि रहेन। स्वेदजा दरजा अन्डयुजा उद्भिजा बीजबाट उत्पन्न भएका सबै विमानमा बसे। अब विमानमा त बसे सारा, अब कोही छैन त्यो विमानमै बसे। अब विमान चलाउनु पर्यो भनेर विमान यसो चलाउन थाल्छ नि त, विमानै चल्दैन, विमान चल्न छोड्यो। अब प्रजाहरू चाहिँ खुसी भए, हाम्रा राजा असल थिए र त हामी पनि केही पुण्य कर्मै नगरिकन गणेशको धाममा पुग्न पायौँ भनेर खुसी भएको थिए। तर विमानै चल्न छोड्यो। विमानै चल्न छोडेपछि अब के भएर चाहिँ केही गर्दा पनि उठेन त। तर आज पुण्येन वयं सर्वे समुद्रिताः ततो वैनायका दूता गतमूर्धामकल्पयन्। केही गर्दा पनि विमान नउठेपछि अब के गर्ने होला, के गर्दा भन्दा यसो हेर्दै गएछन्, त्यो विमानमा के रहेछ भन्दा एउटा चाहिँ कुष्ठरोगी व्यक्ति त्यहाँ रहेछ। हेर्नुहोस् है, कुष्ठरोगी। अब त्यतिमा एउटा मात्रै रोगी होला त, तर त्यो कुष्ठरोगी चाहिँ धेरै पापी भावनाले त्यस्तो हुनसक्छ होइन। अब त्यत्रा सारा प्राणीमा त्यो एउटा कुष्ठरोगी मात्रै भएको कारणले विमान नउठ्नु त कारण केही न केही चाहिँ हुनुपर्छ। एउटा कुष्ठरोगी भेटियो रे त्यो विमानमा। यहाँ भनेको छ कि तदसु सर्वत केचित् कुष्ठी दृष्टिपथं गतः उवाच कथिद् राजानं कुष्ठिनं तमिमं त्यज। त्यसपछि ती दूतहरूले के भनेछन् भने, हे महाराज, यो विमानमा एउटा कुष्ठरोगी बसेछ, यो कुष्ठरोगीलाई बाहिर हटायो भने यो विमान चल्छ भनेपछि राजाले के भनेछन्, बरु यो कुष्ठरोगी होइन, मै पापी छु, बरु मै हट्छु, यिनीहरूलाई चाहिँ लिएर जाऊ भनेछन् राजाले। त्यसो भनेपछि अब फेरि भन्न लाग्यो, होइन तिमीले पुण्य गरेको थियौ र त सबै लान लागेको थियौ, अब मिल्दैन। अब ती राजाले प्रश्न गरेछन्, अहं पाप समाचार त्याज्यो ने मेखिला अथवा कथ्यतामस्य पूर्व पापं च जन्म च। अब उसो भए हे दूत हो, अब मलाई विमानमा अहिले जानु छैन, यो कुष्ठरोगी पहिलो जुनीमा के थियो र के पाप गरेको थियो त, कस्तो पापी थियो त, यसको सबै वृत्तान्त मलाई बताइदिनुहोस् त भनेर कसले भने त ती सुरसेनले ती दूतहरूलाई, भगवानका गणेशका दूतहरूलाई भने। यदि दूतहरूलाई भनिसकेपछि अब दूतहरूले त्यो कुष्ठरोगीको पूर्व जुनीको सबै पापहरू बताएर उद्धार गर्ने उपायसम्म बताउन लाग्यो। एउटा कीर्तन गरौँ है त, फेरि यसो आँखा लोलाउन लाग्यो, गर्मी छ। राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द।
फेरि अर्को अध्याय सुरु गरौँ। राधा मैया की। अब के गर्न थाले त ती दूतहरूले भने सुरसेनलाई, अब त्यो कुष्ठरोगी पूर्वजनीमा को थियो र कस्तो पाप गरेको थियो त? अब फेरि अब बन्द है, हल्ला चाहिँ बन्द गरौँ ल। अब त्यसपछि यहाँ भन्न थाल्नुभयो, गौडे तु विषय गौडा नगरे भूतपुरा द्विजा तपस्वी ज्ञानवान प्राज्ञो देव ब्राह्मण पूजका। त्यो कुष्ठरोगी अघिल्लो जुनीमा को रहेछ भन्दा गौड देशमा, गौड नगरमा एउटा तपस्वी विद्वान देवता ब्राह्मणका आराधक एक ब्राह्मण थिए। तिनै ब्राह्मणका पुत्र चाहिँ त्यो कुष्ठरोगी रहेछ। ना ब्राह्मणको अहिले यहाँ नाम दिएर हुन्छ। तिनै ब्राह्मण, तिनको चाहिँ के छ, दुर्व नाम गरेका चाहिँ पिता रहेछ। ती ब्राह्मणको दुर्व भनेर लेखाएको रहेछ। तिनको छोरो चाहिँ बुध रहेछ अघिल्लो जुनीमा। उसकी माता चाहिँ के रहेछन् त भन्दा तस्य पत्नी तु सावित्री, सावित्री पतिव्रता, तस्य पुत्रो यमजनी जननी चास्य साकिनी। अब त्यो बुधकी आमा चाहिँ साकिनी, पत्नी चाहिँ को रहेछन् सावित्री। अघिल्लो जुनीमा त्यो कुष्ठरोगी चाहिँ बुध नाम गरेको ब्राह्मणको छोरो रहेछ। अब उसले चाहिँ के गरेछ, यति सुन्दर रहेछ अरे फेरि ऊ अति सुन्दर, अति सुन्दर, अति सुन्दर, अत्यन्त सुन्दर तरो रतिर्भरतेव शोभते तन्माता पितरौ तस्य वियोगं नेच्छत क्षणात्। छोरो अत्यन्त सुन्दर भावनाले आमा र बाबालाई चाहिँ एक क्षण पनि छोरो कतै हिँडेको सहन सक्दैन थियो अरे। छोरो सधैँ आफ्नै नजिक बसिराखोस् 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 भनेर चाहना गर्थे अरे। सम्पन्नशाली पनि रहेछन्। विवाह गरेर ल्याइसकेपछि एक दिन चाहिँ के भएछ भन्दा अब त्यो बुध, त्यो ब्राह्मणको छोराको मतिभ्रष्ट भयो। घरमा बिहा पनि गरेको छ, आफ्नै पत्नी पनि छिन्, पतिव्रता छिन् पत्नी। अब आफ्नो पत्नीलाई छाडेर परस्त्रीहरूसँग सङ्गत गर्न थाल्यो। यही होइन कलियुग। अब दशा लाग्छ लाग्दैन, अब सिद्धियो। अब के गर्न थाल्यो त, आफ्नो घरको पत्नीको ख्याल छैन, परस्त्रीसँग हिँड्ने, घरमै नआउने, कयौँ दिनसम्म आएन अरे। अभवते पापनिष्ठश्च पितृवाक्य पमर्दनः न एकदा नगरे तस्मिन् वेश्या नरविमोहिनी। कुलटाहरूको वेश्याहरूको सङ्गत गर्न थाल्यो। सङ्गत गर्दा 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 उसले के गर्न थाल्यो त भन्दा आमाहरूले कति उसलाई धन गरगहना, सुनका गरगहना लगाइदिएका थिए अरे, ती सबै बेचेर सक्यो सम्पत्ति पनि सबै त्यो कुलटाहरूको नराम्रा नराम्रा व्यक्तिहरूको सङ्गत गर्दै गर्दै उसले अनेकौँ भोग विलासले खानपानमा पनि जे पाए त्यही। मान्छेलाई त्यही भएर के भनेको छ भने जे कुरा छ त्यसैमा आफ्नो सन्तुष्ट भयो भने मात्रै त्यो मान्छे सजग हुनसक्छ। मान्छेले खानु जति पनि कुरो खाइसक्यो, केही बाँकी राखेन, लाउने कुरो पनि लाइसक्यो, जाने ठाउँमा पनि जानु जति ठाउँ गइसक्यो, भोग्नु जति पनि भोगिसक्यो, तैपनि मान्छे जातलाई सुख छ छैन। सबभन्दा खतरनाक यो छ नि, खानु जति बाँकी केही राखेन, लाउनु जति पनि सबै लाइसक्यो, भोग्नु जति पनि भोगिसक्यो, जानु जति ठाउँमा पनि गइसक्यो घुमेर। अब यहाँभन्दा नि चाहियो के त ल मान्छेलाई, ल के त तै पनि शान्ति त छैन भनेपछि शान्ति त्यसबाट रहन्छ नि त। यी बाहिर खाएर पनि होइन रहेछ, लाएर पनि होइन रहेछ, घुमेर पनि होइन रहेछ, होइन केही गर्दा पनि शान्ति नमिले भएपछि शान्ति केबाट रहेछ त भन्दा जब हामीलाई भगवानका भक्तसँगको सङ्गत मिल्छ। सुन्नुहोस् है, जब हामीलाई भगवानका भक्तसँग मात्रै सङ्गत मिल्छ अनि के हुन्छ, अनि मात्रै हामीलाई भित्रबाट शान्ति आउँछ। भगवानका भक्त अब के गर्यो, यो बिग्रियो, पतनै भयो त्यो ब्राह्मणको छोरो। कामाग्नि विह्वलश्चादिच्छिवो मध्य बलाद् यथा पितु ते खेद सम्पन्न सुदृढयाम परिवर्जिता। अब कयौँ दिन भइसक्यो त्यो ब्राह्मणको छोरो घरै आउँदैन, घरै आउँदैन, कुलटाहरूसँग सोइरिणी नारीहरूसँग घुम्याछ घुम्याछ घुम्याछ, महिनौ बित्यो वर्षौँ बित्यो, छोरो फर्केर आउँदैन। आमा बाबु छोरो नभई एकछिन मात्रै हिँड्थे। अब के गर्न लागेछन् त भन्दा ब्राह्मणले ती पत्नीलाई भन्न लागे, अब के गर्ने, छोरो कति समयसम्म भइसक्यो, भिलोकयामास सुतम नगरे, थाहा छैन आमा बाबालाई छोरो त्यस्तो भएको।
थाहा छैन, महिनौ दिन भइसक्यो फर्केर आउँदैन। विलोकयामास सुतं नगरे प्रतिमन्दिरम् अलब्ध दर्शनं तस्य सोच्छाया सपरायण। एक दिन ब्राह्मणले आफ्नी पत्नीलाई भनेछन् राति, हेर जसरी पानी बिनाको तलाउ व्यर्थ हुन्छ, पानी बिनाको तलाउको कुनै अर्थ हुन्छ त? हुँदैन। त्यस्तै गरी सन्तान बिनाको नारीको पनि जीवन व्यर्थ छ। त्यही एउटा छोरो थियो, हेर हे ब्राह्मणी अब छोरो पनि छैन, कयौँ दिन भइसक्यो फर्केर आउँदैन, कहाँ गयो होला, के खायो होला, के गर्यो होला, हुन्छ नि त। अब आफ्नो सन्तान त्यसरी फर्केर आएन भने सबैलाई हुँदैन आफ्नो आमालाई। अब यहाँ पिताले सोध्न लागे, अब के गर्ने, कहाँ गएर छोरालाई भेट्ने होला। हेर बाबा आमाको मन भने कस्तो हुन्छ होइन, कहिले यहाँ के भनेको छ भन्दा बाबा आमाको मन भने एक फेरि यो शिव पुराणमा आउँछ, गणेश र कुमारको विवाहको प्रसङ्गमा पहिला जसले तिनचोटि पृथ्वी परिक्रमा गर्न आउँछ त्यसलाई म पहिला विवाह गराउँछु भनेर भगवान् शङ्करले भन्नुभयो। अब कुमार त मयुरमा चढेर हिँडिहाले, गणेश त मोटा भुँडी ठुलो, वाहन छ मुसो। अब के गर्ने केही भएन, मुसाले उपाय सिकाइदियो, भगवान् शङ्करलाई परिक्रमा गर्नुभयो, मातापितालाई परिक्रमा गर्नुभयो, पहिला विवाह गणेशको भयो। कुमार ब्रह्माण्ड परिक्रमा गरेर आउँदाखेरि गणेशको विवाह भइसकेछ। कुमार रिसाएर के भन्नुभयो, अबदेखि आइन्दामा कहिल्यै पनि म यो कैलाश फर्केर पनि आउने छैन र मातापिताको मुख हेर्ने छैन भनेर कुमारजी कहाँ जानुभयो? क्रौञ्च पर्वतमा जानुभयो। छोराले कहिले पनि आमाको मुख बाबाको मुख हेर्दिनँ भनेर हिँडेको छोरालाई पनि त्यो छोराको मुख हेर्न बाबा आमा जानुहुन्छ। ल हेर्नुहोस् है, कहिले होइन त्यस्तो त हुँदो रहेछ। ल हेर्नु त, म कहिले मुख हेर्दिनँ भनेर छोडेर यहाँ छोरालाई त भगवान् शङ्कर र पार्वती दर्शन गर्न जानुहुन्छ भने आमा र बाबाको मन कस्तो हुन्छ भने छोराले जतिसुकै ल वृद्धाश्रममै ल राखेको छ भने पनि आमालाई कसको माया हुन्छ, त्यही छोराकै माया हुन्छ, हुन्छ कि हुँदैन? अनि आमा भनेको त्यस्तो हुन्छ, त्यति प्यारो। आमा शब्द बाबा शब्द भनेको त्यति प्यारो हुन्छ। छोराको मति कस्तो होला, बुद्धि कस्तो होला। अब त्यत्रो बा आमालाई एकछिन छोरो नहुँदाखेरि प्राण जाने सङ्कष्ट हुने त्यस्तो पीडा दिएर कयौँ समय भइसक्यो छोरो आउँदैन। अब यहाँ ब्राह्मण के भन्न थाले त, अब कहिले भेट्ने होला, कहाँ जाने होला। क्षुधा तृष्णा परिश्रान्ता चिन्ता शोक समन्विता तिष्ठामि नाथ नजाने क्व गतः प्रिय बालकः। म त भोकले गलेको छु, प्यासले गलेको छु, चिन्ताले डढेको छु, शोकले डढेको छु, मेरो प्यारो छोरो कहाँ गयो होला थाहा पाउन सकिनँ। एकपटक यो छोराको मुख देखेर मर्न पाए पनि हुन्थ्यो। जन्मिसकेको छ, कहाँ गयो अत्तो पत्तो छैन, केही छैन। त्यसपछि जहाँ जो भेटिन्छ ती ब्राह्मण खोज्न हिँडेर छोरो खोज्न हिँडे। जो भेटिन्छ मेरो छोरो कहाँ गयो होला तिमीहरूले देखाएको छौ भन्दै सोध्दै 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 जहाँ जहाँ वन वन गाउँ गाउँ डुल्दै हिँडे ती ब्राह्मण। बाटामा यम यम पश्यति मार्गेस्मिन् तम तम पृच्छति चात्मजं यदा श्रान्तं क्षुधाक्रान्ता तदा भ्रान्ता च सोभवत्। जति बेलासम्म छोराको मैले आँखाले देख्दिनँ तबसम्म म भोजन पनि गर्ने छैन भन्दै ती ब्राह्मण भोकले व्याकुल हुँदा पनि केही खाएनन्। जो भेटियो मेरो छोरो कहाँ छ, कहाँ होला, तिमीहरूले देखाएको छौ त भनेर सोध्न थाले। सोध्दै जाँदा एक ठाउँमा एउटा शूद्र फेला परेछ। अतिवृद्धो महाभीमो नाम्ना भीमोन्त्यवर्णजः सतेन पृष्ठस्तनयं तेनाभियुक्तं परम स्फुटम। एउटा भीम नामको शूद्रलाई भेटे। तिनले सोधेछन्, हे शूद्र तिमीले मेरो छोरालाई देख्यौ त भनेपछि त्यो शूद्रले चाहिँ भनेछ, हे ब्राह्मण मैले तिम्रो छोरालाई देखेको छु, तिम्रो छोरो ऊ त्यो वेश्याको घरमा कयौँ दिन भइसक्यो त्यहीँ बसेको छ भनेर त्यो शूद्रले त्यो ब्राह्मणलाई बताइदिए। ल हेर्नुहोस् हालत के हुन्छ यहाँ। त्यसपछि भीमले भन्यो, वेश्यागृहे ते तनयौ बुधोऽसौ बुध सुखं क्रीडति कामसक्तः कस्यात्मजो वा जननी पिता वा वृथैव खेदेयं कुरुषे द्विजेन्द्र। त्यो वेश्यासँग काम क्रीडामा बसेको छ। अब ऊ संसारमा न को आमा न को बाबु भनेर कसैको वास्ता गर्ने अवस्थामा ऊ छैन, त्यसरी बसेको छ। अरे शिव बाबाले त्यति बेलासम्म भोजनै गरेको छैन, छोराको हालत त्यस्तो छ।
अब पुगेछन्, तिनका घरमा पुगेछन्। पुगिसकेपछि अब कथम मम सुतो जातो वेश्यायां निरतो बुधः तस्या गृहं जगामासु दृष्टवा तत्र तं सुतम्। अब पिताजी त्यहाँ पुगेछन्, छोरो त के भएछ, मदिरा पान पिएर लट्ठ परेर मदिरा पान पिसकेपछि उसले आँखा देख्यो होला त छैन काहीँ केही होइन। मदिरा पान पिसकेपछि मान्छेको एउटा हातमा खुट्टा जुत्ता हुन्छ, एउटा हालत होइन, मान्छे होइन देखिन्छ नि बाटोमा। मदिरा पान गरेर मान्छे त देखि डराउनु पर्दैन रे, किन उसको होसै हुँदैन, हातमा जुत्ता हुन्छ त के डराउनु हामीलाई डर लाग्छ, तर त्यो व्यक्तिले डराउनु चाहिँ पर्दैन रे, किन उसको होसै उसको जिन्दगी नै सकिसकेको छ भने किन डराउने, जिन्दगी नै सकिसकेका मान्छेसँग डराउनु पर्यो। अब मदिरा पान गरेको छ, उहाँ बाबा आउँदा देखेन उसले, बाबा आउँदा देखेन। नदेखेपछि अब धङधराइराखेको छ पिताजीले। अब छोरालाई यसरी हातमा समाएर भन्न लागे, हे बाबु हेर, हे छोरा, त्वत्तकण्टक वृक्षोऽयं पाषाणो वा मतोधिका कथं न त्यजसे प्राणं किं स्यात् तेरे जीवितं खलु। त मेरो कुलमा चन्द्रमामा कलङ्क लागे झैँ किन पैदा भइस्? अब त्यो त अब त त्यसरी गाली गर्नु पऱ्यो नि। के थाहा ब्राह्मणलाई, ती सोझा ब्राह्मण थिए। चन्द्रमामा कलङ्क लागे झैँ त आज मेरो कुलमा किन पैदा भएछस् हे दुष्ट, हे छोरा, तँभन्दा त बरु मलाई यही ढुङ्गा नै बेस छ, ढुङ्गा भइदियो ढुङ्गै बेस छ, तेरो अनुहार मैले किन हेर्नु, बरु यो काँडादार रुख नै ठिक छ, त दुष्ट भन्दा त यो काँडादार रुख नै बेस छ, तेरो जीवन व्यर्थ भो, त किन मर्दैनस्, अब त बाँचेर के लाभ भो। ब्राह्मणले यसो भनेछ। ब्राह्मणले यसो भनेपछि पिताको वचन सुनेपछि पहिला त्यो जनाले के गरेछ त बाबुलाई गालामा थप्पड ल हेर्नुहोस्, जाने हाने मान्छेले के गर्यो त, गालामा थप्पड पिताजीलाई हाने वृद्ध ब्राह्मणलाई। गालामा हानिसकेपछि हे नराधम पिता भनेछ उसले, हे नराधम रे अधम पिता तपाईँ हाम्रो भन्ने यस्तो हालत त हुन्छ नि घर घरमा भएको छैन। अब नराधम पिता उक्तवान कृमिकीटादि साधारण सुखे कथम कृतवानसि मे विघ्नं क्रीडाकाले नराधम। यस्तो आनन्दसँग विषय भोग गरेको बेला आएर तिमीले मलाई डिस्टर्ब गर्ने, हे नराधम पिता भन्दै कहिले जुत्ताले हान्ने कहिले गालामा हान्ने हान्ने। यस्ता किराहरूले पनि त विषय भोग गरेका छन्, चराहरूले पनि विषय भोग गरेका छन्, मैले गर्न किन नहुने भनेर उसले पिताजीलाई चुट्नसम्म चुटेछ। अब के गर्यो त, मेरो काम क्रीडामा तिमीले बाधा पारेका हुनाले अब म तिमीलाई मार्छु भनेर लातै लाताले हानेर ती आफ्ना वृद्ध पितालाई त्यही मारेछ, मार्यो नै। हेर्नुहोस् है, अधम पितालाई, अब अधम पुत्रले आफ्नो पिताजी ती वृद्ध ब्राह्मण पितालाई मार्यो। अकस्मात् काकस्य सुकृत पतितं मयि वा कथं पुनर्लात्त प्रहारेण प्राणं तस्य गृहीतवान्। लाताले हानेर पिताजीलाई मार्यो। अब वरपर कसैलाई थाहा छैन, केही थाहा छैन। अब त्यहाँ छोडिदियो। त्यसपछि घिच्चाएर खुट्टामा बाँधेर घिच्चाएर लगेर परतिर लगेर फालिदियो त्यो लासलाई। अब श्राद्ध काजक्रिया त परै जाओस्। त्यसपछि मधुपित्ता पुनरेमे वेश्यया स यथेच्छकं प्रतिर्जगामसु गृहं ददर्श जननी शतम। केही समयपछि फेरि अब फ्याँकिदियो। केही समयपछि त्यो एक दिन आफ्नो घर गयो। अब छोरो त्यस्तो हालतले घर पुगेछ एक दिन फेरि। अब कस्तो हालतले पुग्यो होला त, बाउलाई मारिसक्यो, अब घर गयो। घर गएर अब गएछ, आमालाई भनेछ, आमालाई भेटेछ। आमालाई भेटेपछि आमा आँखाबाट बर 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 आँसु खसाल्दै, हे बाबु तिमी यत्रो समय समय कहाँ गएका? त्यो शिव शर्माको कथा आउँछ नि, त्यस्तै कथा गरी आमा रोइरहेछिन्। अब यतापट्टि उसले तिम्रो पिता चाहिँ तिमीलाई खोज्नको लागि भनेर हिँडिरहनु भएको छ, कहाँ जानुभयो होला, फर्केर आउनु भएको छैन अहिलेसम्म। अब भन्दा अब त्यो फेरि यहाँ के गर्न थाल्यो त भन्दा, सबै मलाई बताऊ, तिम्रो पिता नदेखेर मलाई साह्रै दुःख लाग्यो, कहाँ जानुभयो होला, मैले अहिलेसम्म तिम्रो पिता यहाँ घरबाट हिँडेदेखि मैले पनि केही खाएको छैन, जब म तिम्रै प्रतीक्षामा बसेको छु, तिम्रा पिता जानुभएको धेरै बेर भइसक्यो, जाऊ न बाबु खोजेर लिएर आऊ भनेर आमाले भन्यो। अब त्योले आमाको कुरो पनि सुनेन। प्रतीक्षा मानव सतम पिता श्रेष्ठुम गत चिरादे गच्छतम पितरम द्रष्टु मृत्युवाच पुनः पुनः। जाऊ खोजेर लिएर आऊ भनिसकेपछि खोज्न हराइन्। बार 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 आमाले जाऊ न पिता खोजेर लिएर आऊ भनेको कारणले गर्दा आमालाई पनि हिर्काएछ। अब बाबालाई त सक्यो सक्यो, अब के गर्यो आमालाई। अब यस्तो छोरो भएपछि सर्वस्व भएको भएन सन्तान। अब आमा फेरि के गर्यो त, आमाको चाहिँ पहिला के गरेछ अरे त भन्दा छोराले टाउकोमा सुकेको काठले हान्यो, बाबाको गालामा चाहिँ चड्कनले हानेर लात्ताले हानेर बाबुलाई मार्यो। यहाँ बुकलाई चाहिँ तयाज्ञप्ति क्रोधाच्छुष्काष्ठेन ताम सुतः ताडयामास शिरसि पतिसा धरातले। हिर्कायो, भुइँमा लडिन आमा। भुइँमा लडेपछि आमा के भएछिन्, बेहोस भइन्। बेहोस भएर आमा पनि त्यहीँ मरिन्। ल अब के होला ल सोच्नुहोस् त, अब एकैछिन ठन्डा दिमागले आमा पनि छैनन् बाउ पनि छैन, अब मात्र श्रीमती छिन्, फेरि श्रीमती पतिव्रता छिन्। अब आमालाई पनि के गरेछ त, खुट्टामा बाँधेछ अरे। बाँधेर लगेर घिसार्दै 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 लगेर एउटा खोल्सामा लगेर आमालाई फालिदियो। अब काजक्रिया त सकियो। अब ब्राह्मणको छोरो खोल्सामा लगेर हाल्यो। ददौस्ते जना सन्तो दम्पति स्वस्थ काष्ठतः न शास्ति राजदण्डप्तं ब्राह्मणात् द्विजाधमः। अब वरिपरिका वृद्ध वृद्धाले चाहिँ देखेछन् रे। अब आमा मारे त छिमेकीले देखे नि त, अब त्यो बेस्याको घरमा बाउ मारे त थाहा भएन, आफ्नो घरमा आमा मारे चाहिँ थाहा भयो। अब के गरे, ब्राह्मण भएको हुनाले ब्राह्मणको छोरालाई केही सजाय त दिएन छरछिमेकीले। अब यो अधमले आमालाई मारेछ भनेर आमालाई लगेर सेलाएर काजक्रिया चाहिँ छिमेकीले गर्थे रे। काजक्रिया सबै कार्य चाहिँ छिमेकीले गर्थे, छोराले आमालाई मारेर खाडीतिर हालिदियो। यस्तो पापी भएपछि अनि विमानबाट हटाउनु परेन। यहाँ हेर्नुहोस् है, या पुनर्गृहागतं तं तु पत्नी वाक्यं शनैरेजना। अब फेरि बिस्तारै बसेर पत्नी आँखाबाट आँसु चुहाउँदै, अब पत्नीको हालत के होला ल भन्नुहोस् है, सर्वस्व यही पति हो भनेर आएकी पत्नी। अब पत्नी आँखाबाट, अब ससुराको थाहै छैन, सासूलाई मारिसक्यो, पतिको हालत त्यो छ, आँखाबाट आँसु बगाउँदै पत्नीले भन्न थाले, निद्रा लागेको छ कि छैन? छैन होला है, निद्रा लाग्यो भने भन्नु है। त्यसपछि यो अध्याय सकेपछि फेरि कीर्तन गरौँला। प्राणनाथ वदामेकं तत्शृणुष्व महामते अतिख्याते विमले वर्णे जन्म भवादृशम्। हे पतिदेव, हजुर यस्तो उत्तम कुलमा जन्मिनु भएको, निर्मल ब्राह्मण जातिमा जन्मनु भएको, हजुरको चाल चलन, हजुरको अवस्था क्रियाकलाप यो सबै हजुरले अब छोड्नुपर्छ भनेर सम्झाउन थालेछिन्। पत्नीले सम्झाउन थालेछिन्। अब उता फेरि अब पत्नीलाई पनि मार्न बाँकी छ, राख्दैन हेर्नु। त्यसपछि के भन्न थाल्यो त, इह लोके तु तत् कार्यम येन सौख्यं परं भवेते पूर्वे वयसि तत् कार्यम येन संवार्धके भवते। मानिसले यस लोकमा जुन काम गर्नुपर्छ, जुन काम गर्नाले परलोकमा सुख प्राप्ति हुन्छ, यो लोकमा जुन काम गर्नुपर्छ त्यो काम जुन काम गर्नाले परलोकमा सुख प्राप्ति होस् भनेर पत्नीले भनिन्। सुख प्राप्ति होस्, यौवन अवस्थामा गरेको काम त्यो काम गर्नुपर्छ जुन कामले वृद्धावस्थामा सुख होस्। यौवन अवस्थामा हामीले सोचेर गरेको कर्मले वृद्धावस्थामा गएपछि हामीलाई सुख होस्, यस्तो कर्म गर्नुपर्छ। त्यसैले हे पतिदेव, तपाईँ पिताको प्यारो भएको हुनाले ब्राह्मण कुलमा पैदा हुनुभएको छ, सबै देशका राजाले दया गरेका छन्, सर्वन्त सर्व सुन्दरी मलाई बिहा गर्नुभएको छ, म पतिव्रता नारी हुँ। हजुरले अब सबै काम चाहिँ छाडिदिनुहोस्। सारा गाउँले छरछिमेकीले तेरो पति यस्तो तेरो पति यस्तो भन्दा मैले शिर निहुराएर हिँड्नु परेको छ। यही होइन त श्रीमतीले सम्झाउने, बिग्रिया पतिले के गर्ने, सम्झाउन थाले यसरी शिर निहुराउनु परेको छ। अबदेखि जे जे गर्नु छ मलाई गर्नुहोस्, बरु हजुरले अब यहाँ त यहाँ अन्त हजुर नलाग्नुहोस् भन्दा के गर्न थाल्यो यहाँ भन्दा फेरि पत्नीलाई मसँग रमाएर आहार विहार गर्नुहोस्, दोष पनि लाग्दैन। यहाँ धेरै छ यिनले भनेको कुरा। हितं चेत कुरु मदवाक्यं त्यक्तां तां सविवेकतः अज्ञानाद्वा प्रमादाद्वा कृतं कर्मं त्यजते बुधा। त्यसपछि अब फेरि पत्नीलाई केही गर्दा पनि ऊ सम्झेन, मूर्खलाई केही गरेपछि मूर्ख आउँछ छ भनेर त छैन नि, मूर्ख त्यहाँमाथि पनि अब त्यो नराम्रो आदतमा फसिसकेको व्यक्ति त्यो फर्केर आउनेवाला छैन। पत्नीका यस्ता वचनले अब त्यो बुध के भयो त फेरि झन् कठोर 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 हुँदै झन् रिसाउँदै रिसाउँदै गएर अब के भन्न थालेछ भने पत्नीलाई, हे दुष्ट, हे निर्लज्ज नारी, अब म रिसाएँ भने तँलाई पक्कै पनि म मेरो बाबु र आमाको हालतमा तँलाई पुर्याउँछु भन्न थाल्यो। अब ऊ बोल्न थाल्यो, उसले सम्झाउन जति सम्झाएन, अब के भन्न थाल्यो त, अब म रिसाएँ भने हेर तँलाई फेरि म मेरो बाबा र आमाको हालतमा तँलाई म पुर्याउँछु भन्न थाल्यो। केही उपाय छ त यो हालत सर्वस्व सकेको सकेन यसले। येन पित्रोर्न मर्यादा शिक्षितोत्र स्वतन्त्रयोः रक्षिता तद् विपरीतां सह मां त्राता च कथं भवेत्। अब त्यो जस स्वतन्त्र उत्तम शिक्षा प्रदान गरे आमा बाबुको मर्यादालाई पनि त्यसले जानेन। त्यसपछि फेरि के गरे त भन्दा अचानक गएर पत्नीको अब चुल्ठो समाएर तान्न थाल्यो। अब काम त्यही हो नि त्यसको, चुल्ठो समायो। चुल्ठो समाइसकेपछि काठ ठेला ढुङ्गा मुड्की प्रहार गरेर पिट्यो। अब पिटाइ खाइराखेकी ती नारी अब गर्नु केही छैन, उपाय केही छैन। उनले के भनिन् त, हे पतिदेव, अब मैले हजुरसँग विवाह गरेँ, म मरेँ भने पनि मलाई पाप लाग्दैन, किन मैले पतिबाट मर्नु भनेको म तर्नु नै हो, मेरो दुर्गति मेरो हुँदैन। हजुरले मारे पनि म त किन सर्वस्व हजुर भनिरहेको छु, हजुरले मारे पनि मलाई कुनै यो लोक परलोक मेरो दुवै सुध्रन्छ। अब यो भन्न थाले। भन्दा भन्दा उनले हान्दा जतिखेर हान्थ्यो ती पत्नीले चाहिँ रामलाई सम्झिन्थिन्। रामलाई सम्झिँदै सम्झिँदै गएर अन्तिममा पत्नीलाई पनि मार्यो। उसले पत्नीलाई पनि मारिसकेपछि के गर्यो त भन्दा त्यो सावित्रीको लासलाई पनि लगेर निरङ्कुशो हर्षयुतो रेमे वेश समन्वितः त्वदर्थं नाशिता सर्वे बुधस्तामेति सो प्रविते। त्यसपछि के गरिदियो त भन्दा त्यो लासलाई पनि लगेर समातेर साथै लगेर फ्याँकिदियो। यसरी फ्याँकिदिइसकेपछि अब त्यो बुधो के भयो त स्वतन्त्र, घरमा भएको सबै सक्यो, आमा पनि सक्यो, बाबाको पनि टुङ्गो लायो, पत्नीको पनि सक्यो, अब कोही छैन घरमा। फेरि स्वतन्त्र भएर ऊ आफ्नो स्वरूपले फेरि जहाँ मन लाग्छ जिन्ने, जे मन लाग्छ खाने, घरमा केही छैन, सम्पत्ति छैन, केही छैन। अब कहाँ गएछ एक समय भन्दा अब त्यहाँ पुगिसकेपछि कथम नाम ततभौगतो कालो बुधोघात कालभेरघृतं तस्मिन् स्नातुं गते दुष्टो भार्या तस्य ग्रहिते कसे। एक समय कालभी नाम गरेको एउटा गृहस्थी रहेछ, ब्राह्मण गृहस्थी। ती गृहस्थी चाहिँ स्नान गर्न गएछन्। स्नान गर्न गएका बेलामा तिनकी पत्नी सुलभी थिइन्, सुलभा। ती सुलभालाई पनि त्यही दृष्टिले हेरेछ, नराम्रो व्यवहार गरेछ। गर्ने बित्तिकै सुलभाले पनि, किनभने बल जफतमा उनले नराम्रो व्यवहार गरिसकेपछि अब तिनले के गरिन् त श्राप गरिन्। हे दुष्ट, अहं ते सुलभा जाता दुष्ट बुद्धे नराधमा स्नातुं गते भरतरी मे कालभौ मुनिपुङ्गवे। हे दुष्ट, हजुरले यहाँ के भन्यो भन्दा, हे दुष्ट, मेरो पति नभएको बेलामा तैँले आएर म माथि नराम्रो दुर्व्यवहार गरेको हुनाले अब म तँलाई श्राप दिन्छु, तँलाई कुष्ठरोगले सताओस् र तेरो कुनै जन्ममा पनि तेरो नाम कसैले पनि लिने छैनन् भनेर ती ब्राह्मणीले त्यो दुष्टलाई के गरिदिन् त श्राप गरिदिन्, कुष्ठरोग लागोस्। यसरी श्राप दिएपछि फेरि त्यो वेश्याको घरमा गयो। तु दुष्टानि च कर्माणि वक्तव्यानि कथं मया पुण्यक्षयो भवेत् तस्य परदोषम् इरेयतः। अब त्यसलाई के गरे त यमलोकमा लगे। यमराजहरूले अत्यन्त कुष्ठरोगी भयो। अब बाबु मार्ने, आमा मार्ने, पत्नी मार्ने, ऋषिकी पत्नीमा बलात्कार गर्ने, मदिरा पान गर्ने महापापी दुष्ट। अब यस्तालाई देख्यो भने पनि, यस्ताको नाम सुन्यो भने पनि के गर्नुपर्छ त स्नान गर्नुपर्छ। यस्तो पापी छ। अब यस्तो पापी बसेको कारणले गर्दा हे सुरसेन, यो विमान चढेको छैन, अब यो पापीलाई, यो कुष्ठरोगी यो पापीलाई यहाँबाट हटाइहाल भनेपछि अब सुरसेनले भन्न लाग्यो। सुरसेनले के भने त भन्दा अब यो कुष्ठरोगी भए पनि यो कुष्ठरोगी यस्तो पापीको उद्धार चाहिँ कसरी होला त? यो कुष्ठरोगी छ, यति पापी रहेछ, यो अपराधी रहेछ, बाबा आमालाई मार्यो, पत्नीलाई मार्यो, कुकर्म गर्यो, मदिरापान गर्यो, सारालाई कष्ट दियो, ऋषिमुनिहरूलाई कष्ट दियो, अब यसको उद्धार चाहिँ कसरी होला त? यसको उद्धार गर्ने उपाय के होला त भन्दा त्यतिखेर ती दूतहरूले भन्न लागे, उत्तिष्ठोत्तिष्ठ नृपति ब्रूमो दोषापनुत्तये उपायं राजशार्दूल शृणु सैकमना भव। हे राजन, अब सुन, यो कुष्ठरोगी यस्तो पापीको उद्धार कसरी हुन्छ त, त्यस्तो पापीसम्म कसरी तर्छ त भन्ने कुरो आएको छ है। अब महत्त्वपूर्ण प्रसङ्ग। त्यस्तो त्यस्तो बाबा आमा आफ्नो पत्नी सक्यो, सबै नराम्रो व्यवहार गर्यो जीवनभरि। अब त्यसको लागि गणेशस्य भवेन्नामः यत्ख्यातं चतुरक्षरं जपतत् कर्णरन्ध्रेस्य सर्वदोषक्षयो भवेत्। चार अक्षरवाला भगवान गणेशको नाम जप्दै पुग्छ। बुझ्नुहोस् है, भगवान गणेशको नामको कति महत्त्व रहेछ त। त्यो कुष्ठरोगीलाई चार अक्षर भएको भगवानको गणेशको नाम बताइदिए पुग्यो। नाम जप्न लगायो भने त्यो तर्छ। अब ती सुरसेनले के गरेछन् त, त्यो कुष्ठरोगीको कानमा गएर चार अक्षर भनेको भगवान गणेशको गजानन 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 गजानन, अगाडि जय राख्दै गजानन, जय गणा गजानन जय गजानन जय गजानन भनेर जप्नु भएछ। जब त्यो सुनाइदिनु भयो कानमा गएर त्यो कुष्ठरोगीको, त्यो कुष्ठरोगी त एकैछिनमा के भएर त भन्दा त्यो सुन्ने बित्तिकै पनि, गजाननको नाम सुन्ने बित्तिकै पनि त्यो विमानमै दिव्य भगवान गणेशको रूप जस्तो त्यो गजाननको नाम हो। भगवान गणेशको नामको महिमा कस्तो रहेछ ल हेर्नुहोस् है। त्यस्तो पापी, यो त ख्याल कुरो होइन नि, व्यासले लेखेको कुरा। हामीले भगवान गणेश भनेको कुरा हामीले अल्छ्याइ गरेर लिने नाम होइन। भगवानको गणेशलाई हेर्नु त श्रद्धापूर्वक गजानन त्यो शब्द सुन्ने बित्तिकै पनि त्यस्तो दुष्ट पापीसम्म के भयो त, शुद्ध भगवान गणेशको जस्तो रूप धारण गरेर दिव्य विमानमा चढेर कहाँ गयो त, भगवान गणेशको धाममा गयो। महापुण्यस्त सङ्कष्ट चतुर्थी व्रतमुत्तमं धर्मं यशस्यमायुष्यं श्रवणा सर्वसिद्धिदम्। यो सङ्कष्ट चतुर्थीको व्रत उत्तम फलदायक, सुखदायक, कीर्तिदायक, आयुष्यदायक महापुण्यप्रद व्रत हो। यसले सिद्धि प्राप्त हुन्छ, पीडा शान्ति हुन्छ, सम्पूर्ण अनुष्ठानबाट विघ्न नाश हुन्छ। त्यसैले मैले हे व्यासजी तपाईँलाई मैले यो कथा बताएँ भनेर ब्रह्माजीले बताउनु भयो। एउटा छोटो कीर्तन गरौँ, त्यसपछि फेरि बुझ्नुभयो दाइ?
बुझ्यो, त्यो क्वेसन गर्नु पऱ्यो भयो।
भन्नु भन्नु।
कुष्ठरोगीको नाम बुधे कि बाउको नाम बुधे?
बुधे, बुधे चाहिँ त्यो जडे दुर्वा चाहिँ बाउ, दुर्वा चाहिँ बाउ।
दुर्व दुर्व दुबा दुबो के दुबो।
जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा, माता गौरी पार्वती पिता महादेवा, माता गौरी पार्वती पिता महादेवा, जय गणेश जय गणेश जय गणेश देवा।
रक्तवर्ण स्थूलकाय यज्ञसूत्रधारी, रक्तवर्ण स्थूलकाय यज्ञसूत्रधारी, देवसेना साथ लेकर दैत्यनाशकारी, देवसेना साथ लेकर दैत्यनाशकारी। जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा। माता गौरी पार्वती पिता महादेवा, माता गौरी पार्वती पिता महादेवा, माता गौरी पार्वती पिता महादेवा। गणपति भगवान की, प्राणी मात्र की। अब यहाँ अर्को अध्यायमा कति 3:30 भयो, 3:15 भयो, कति मिनट कथा भनौँ त? अब अब 15 मिनट कथा हुन्छ, त्यसपछि आरती है।
15 मिनट।
आज हजुरहरूलाई आरतीको नियम मैले बताएको छु। अबदेखि आइन्दा यहाँ कर्तादेखि बाहेक यो ढोकाबाट यता चाहिँ एकजना पनि हजुरहरू अगाडि नआउनु होला।
एकजना।
ताली किन बजाउनु त? किनभने हाम्रो अलिकति आरतीको नियम बिग्रिएको छ कि, किनभने आरती गर्दाखेरि छुट्टै आरती भएको त्यो त्यत्रो ठुलो आरती छ, आरती एउटा व्यवस्थित तरिकाले गरेर देखियोस् न होइन, झामझुम। अब आजदेखिबाट चाहिँ हामीले यो नियम बनाएको छौँ। अब यहाँ एकजना जो कोही नै होस्, कर्तादेखि बाहेक एकजना पनि यहाँ बस्नु पाइँदैन। यहाँभित्र सबैजना कर्ताले मात्रै ढोका पछाडि सबैजना उभिएर आरती गर्ने, पुष्पाञ्जली गर्ने, आरती जस सबैको पालो आउँछ, हजुरहरू नआत्तिनु होला, किनभने आरती अलि अव्यवस्थित भयो हुनाले मैले अलिकति हजुरहरूलाई यो जानकारी दिएँ हो। अब यहाँ अलिकति प्रसङ्गमा जाउँ। त्यसपछि फेरि यहाँ व्यासजीले के प्रश्न गर्नुभयो भने, व्यासजी भन्नुहुन्छ, अन्येन कारिकेनेदं वद तद् कौतुकं महते जामदग्नेन रामेण व्रतमेतत् पुरा कृतम्। व्यासजीले भन्नुभयो, हे ब्रह्माजी, यो सङ्कष्ट चतुर्थीको व्रत अरू कस कसले गरे त होइन? अब यहाँ सुरसेनले त गरेछन्, अब यो फेरि सङ्कष्ट चतुर्थीको व्रत अरू अरूले पनि गरेका छन् कि? यो कथा चाहिँ बताउनुहोस् न, यो ठुलो कुरा मलाई सुन्ने इच्छा छ, बताउनुहोस् भनेपछि ब्रह्माजी भन्नुहुन्छ, जामदग्नेन रामेण व्रतमेतत् पुरा कृतं सोऽपि कीर्ति जयं ज्ञानमायु दीर्घं च लब्धवान्। यो सङ्कष्ट चतुर्थीको व्रत चाहिँ अघि एकपटक जमदग्निका छोरा परशुरामले पनि गरेका थिए अरे। ल हेर्नुहोस् है, यो सामान्य कुरा छ त। यो सङ्कष्ट चतुर्थीको व्रत चाहिँ जमदग्निका छोरा परशुरामले पनि व्रत गरेका थिए।
लड्डुहरू राखिदिउँ हजुरहरूले लड्डुहरू।
एउटा बट्टामा हाल्ने, एउटा बट्टैमा।
भनेपछि भगवान त परशुराम छैठौँ अवतार भगवानको आवेश अवतार, भगवान विष्णुका अनगिन्ती अवतारमध्ये परशुरामलाई एउटा अवतार मानिन्छ। त्यस्ता भगवानले पनि सङ्कष्ट चतुर्थीको व्रत गर्नुभएको रहेछ। यो व्रतबाट चाहिँ सोपि कीर्तिं जयम ज्ञानम मायु दीर्घञ्च लब्धवान। यो व्रतबाट चाहिँ कीर्ति पनि मिल्छ, विजय मिल्छ, ज्ञान मिल्छ र दीर्घायु प्राप्ति हुन्छ भनेको छ। कीर्ति, ज्ञान, विजयी र दीर्घायु यति प्राप्त हुन्छ र यो सङ्कष्ट चतुर्थीको विधिपूर्वक व्रत गर्यो भने। भनेपछि फेरि व्यासजीले के गर्नुभयो? प्रश्न गर्नुभयो, राम कथं समुत्पन्न कस्मात् कस्यां पितामह एतत् सर्वं सुविस्तार्य ब्रूहि तं मम पृच्छतः। हे पितामह, परशुराम कसरी जन्मिए त? परशुराम कोबाट जन्मिए? उनका पिताको नाम के हो, आमाको नाम के हो? अब यो भगवान परशुरामको कथा विस्तृत रूपमा मलाई बताउनुहोस् भनेर व्यासजीले ब्रह्माजीसँग प्रश्न गर्नुभयो। श्वेतद्वीप्याति विख्यातो जमदग्निर्महामुनि मनसा सृष्टि संहारान् निग्रहानुग्रहानपि। श्वेतद्वीपमा अत्यन्त प्रसिद्ध जमदग्नि महामुनि हुनुहुँदो रहेछ। जमदग्निको कथा त अनेकौँ पुराणहरूमा आउँछ नि त, भागवतमा पनि आउँछ, महाभारतमा पनि छ, शिवपुराणमा पनि, सबै पुराणमा जमदग्नि र परशुरामको कथा नभएकै कुनै पनि पुराण छैन। लोक प्रसिद्ध मुनि हुनुहुन्छ जमदग्नि।
आफ्नै मनबाट जमदग्नि के हुनुहुन्थ्यो र त भन्दा त्रिकालदर्शी। त्रिकालदर्शी भनेको पहिलाको बितेको कुरालाई पनि थाहा पाउने, अहिले भइराखेको कुरा पनि जान्ने र पछि हुनेवाला कुरा पनि सबै कुरा जान्ने मुनि हुनुहुन्थ्यो।
त्यो तातो पानी खाँदैन।
यो पानी खाएर नि हुँदैन, यो छाती अलि बिग्रिया हो। अब त्यो देखिसकेपछि के गर्नुहुन्थ्यो र त जमदग्नि भन्दा उहाँले आफ्नै मनबाट नै आफैमा कस्तो शक्ति थियो र त जमदग्निमा भन्दा सृष्टि संहार निग्रह सबै गर्न पनि समर्थशाली, सृष्टि गर्न पनि सक्ने, संहार गर्न पनि सक्ने यस्तो शक्तिशाली महान ऋषि थिए। तिनको प्रताप देखेर के गर्थे त देवताहरू पनि कम्पयमान हुन्थे रे, कम्पयमान हुन्थे। यस्ता जमदग्नि पत्नी को थिइन् त? रेणुका। ल हेर्नुहोस् है, रेणुका रहेछ। परशुरामका पिताको नाम जमदग्नि, आमाको नाम के हो त? रेणुका। यति कुरो जान्नु पर्यो है। जमदग्निबाट भगवान परशुराम जमदग्नि र रेणुकाबाट उत्पन्न हुनुभएको रहेछ। जमदग्नि पत्नी रेणुका थिइन्। उनी चाहिँ कति सुन्दरी थिइन् रे भन्दा कामदेवकी पत्नी रति भन्दा पनि सुन्दरी। रति भनेकी अति अति सुन्दरी थिइन् ती रति। कामदेवलाई जुन भगवान शङ्करले विनाश पार्नुभयो तिनै कामदेवकी पत्नी रति थिइन्, रतिभन्दा पनि धेरै सुन्दरी। तिनै रेणुकाको यहाँ स्वरूपको वर्णन गरिएको छ। त्यसपछि यहाँ अति सुन्दर गात्रोसौ साक्षात् मन्मथ मन्मथः माता पितृवच कर्ता विख्याता बलपौरुषः। कामदेवलाई पनि पगाल्न सक्ने सर्वाङ्ग सुन्दर व्यक्तित्वका धनी थिए। माता पिताका भगवान परशुराम चाहिँ के हुनुहुन्थ्यो त? माता पिताको आज्ञा पालक, ब्राह्मण, गुरु, विद्वान, गाई र पिपलको सदा अर्चना गर्ने भगवान परशुराम यस्तो हुनुहुन्थ्यो। वेद वेदाङ्गका ज्ञाता, धर्मशास्त्रका ज्ञाता, अध्येता पनि भगवान परशुराम हुनुहुन्थ्यो। विद्यामा बृहस्पति समान, क्षमामा पृथ्वी समान, क्षमादान दिनेमा पृथ्वी समान, गम्भीरतामा सागर समान हुनुहुन्थ्यो। माता पिताका आज्ञामा सदा दत्तचित्त भएर रहने भगवान परशुराम हुनुहुन्थ्यो। अनेकौँ विद्या जानेका एक समय माता पिताका आज्ञाले भगवान परशुराम कहाँ जानुभयो त? नैमिषारण्य क्षेत्रमा जानुभयो भनेको छ। पितृराज्ञां गृहीत्वा सा नैमिषारण्यमा ययौ अनेक विद्याभ्यासेन मतिं कृत्वा परं थिराम। नैमिषारण्य जानुभयो। त्यसपछि एक समय के भएछ भन्दा कृतवीर्यको छोरो कार्तवीर्य थियो। कार्तवीर्यले चाहिँ के सुनेछ भन्दा जमदग्निको आश्रम यस्तो छ, यस्ता शक्तिशाली छन् जमदग्नि, उनका छोरा परशुराम यस्ता छन् भने त्यो बखान सुनिसकेपछि कार्तवीर्यलाई पनि त्यहीँ जाने मन लागेछ। त्यो जमदग्निको आश्रममा जान मन लागेछ। मन लागिसकेपछि एक समय शेषं कम्बुसनं श्रुत्वा दिशो यान्तिं दिशो दिशः यथा सिंहरवं श्रुत्वा मत्तमातङ्गकोट्ययः। हजारौँ करोडौँ सेनाहरू लिएर अब कार्तवीर्य कहाँ जान लाग्यो त? जमदग्निको आश्रममा जान लाग्यो। जमदग्निको आश्रममा सारा लिएर जान लाग्यो। गइसकेपछि कहाँ पुग्यो त? वनानि सरितो दुर्गान पर्वतास विलोडयन् नाना मृग गणान वीक्ष्य विनिघ्न नपिका नपिन कासना। मुनिहरूको आश्रम देख्दै आनन्द लाग्दो हुन्छ। के हुन्छ? जहाँ वेदको ध्वनि सधैँ उच्चारण हुन्छ, जहाँ सधैँ यज्ञ यज्ञादि हुन्छ, जहाँ सधैँ वेद पाठ हुन्छ, जहाँ बटुकहरू रहेका हुन्छन्, जहाँ गाईको सेवा हुन्छ। हेर्नुहोस्, आश्रम भन्ने बित्तिकै अत्यन्त शान्त वातावरणै अलि फरकै हुन्छ। साधु भएर सन्त भएर बस्ने आश्रम नै अलग हुन्छ। किनभने त्यहाँ कुनै पनि विषय संसारले केहीले पनि छुँदैन, त्यो ठाउँ नै त्यति पवित्र हुन्छ। त्यहाँ हिंस्रक पशुहरू पुगे भने पनि त्यहाँ हिंसा हुँदैन। साधु साधु सन्तहरू महात्माहरूको आश्रम, त्यहाँमाथि पनि ऋषिमुनिको आश्रम। जमदग्नि मुनिको आश्रममा पुगिसकेपछि त्यो कार्तवीर्यलाई शङ्का लागेछ, यो कसको आश्रम होला? चराहरू अत्यन्त छन्, बोट वृक्षहरू, लताहरू, अनेक रङ्गका फुलहरू छन्, फलहरू छन्, वृक्षहरू छन्, यज्ञ मण्डप छ, वेद ध्वनि गुन्जिराखेको छ। अब यहाँ सोध्न लागे, जमदग्नि रीति ख्याता साक्षात् सूर्य इव परः मुनिरास्ते महाभागा सापानुग्रहकारकः। अब सेवकहरूले भने यो कसको आश्रम होला भन्दा सेवकहरूले भने यी मुनि जमदग्नीको आश्रम हो, उनको दर्शन मात्रै गर्नाले पनि करोडौँ पापहरू नाश भएर जान्छ। ऋषिमुनिहरूको दर्शन मात्रै गर्दाखेरि पनि पापहरू नाश भएर जान्छ। यस्ता ऋषिमुनि यहाँ जमदग्नी बस्दछन् भनेपछि अब कार्तवीर्यले सुनेछ। अब यो सुनेपछि अब म पनि यो फेरि दर्शन गर्न जानु पर्यो भनेर कार्तवीर्य मुनिकै दर्शन गर्न आश्रमभित्र पस्यो। आधी सेनालाई बाहिरै राख्यो, तिमीहरू चाहिँ बाहिरै बस, म पहिला जमदग्नीको आश्रम के रहेछ भित्र बुझेर म आउँदछु भनेर त्यो कार्तवीर्य चाहिँ आश्रमभित्र पस्यो। पसिसकेपछि तदर्श तत कुशासीनं ज्वलन्तमिव पावकं प्रणनाम ससाष्टाङ्ग ते सर्वे ससहायिनः। जमदग्नीको दर्शन गर्यो। दर्शन गरिसकेपछि कार्तवीर्यले प्रणाम गर्यो। प्रणाम गरिसकेपछि ती राजाका कार्तवीर्यका साथमा आएकालाई पनि के गरे त, तिनीहरूले पनि प्रणाम गरे। प्रणाम गरिसकेपछि त्यहाँ ठुल्ठुला पर्णशाला थिए, वृक्षका छायामा बसेर राजा कार्तवीर्य र ती अरू सबैलाई आसन दिनुभयो जमदग्नीले। जमदग्नीले आसन दिइसकेपछि निससाद तदा राजा कीर्तवीर्य सुतो बलिः अपूजयतान् सर्वान् पाद्यार्घ तविष्टरादिभिः। अब घर आफ्नो आश्रम आएका सबैलाई अतिथि रूपले सत्कार गर्नुभयो, आसन दिनुभयो सबैलाई। आसन दिइसकेपछि अब बिन्ती जोडेर यहाँ भन्न लाग्नुभयो। यहाँ जमदग्नीले शृण्वन् वेदानि नादाश्च सहस्रशब्दाश्च पुष्कलान् अभितो वाद शब्दाश्च शेषै समुदीरितम्। आज मेरो माता पिता धन्य भन्नुभयो, मेरो जन्म भाग्य, यहाँ कार्तवीर्यले पनि भन्यो मेरो जन्म आज सफल भयो, आज धन्य, आज मेरो यस्ता मुनिको दर्शन पाएँ भनेर। पहिला त यहाँ कार्तवीर्यले यति गरेको छ, पछि के गरे त, अब पछि कथामा आउँछ। कार्तवीर्यले त अब के सोच्यो, आश्रममा केही छैन होला, जोगीको आश्रममा के हुने, ऋषिमुनिको आश्रममा अब हाम्रो त हजारौँ सेनाहरू छन्, यी सेनालाई खुवाउने कुरो छैन होला ऋषिको आश्रममा भनेपछि ऋषिले के भन्नुभयो, तिमीहरू पहिला नुहाएर आओ, तिमीहरूलाई सबै हजारौँ होस् करोडौँ होस् सबैलाई खुवाउने साधन मसँग छ, तिमीहरू ढुक्क भऊ, भोजन नगरिकन प्रसाद नगरिकन तिमीहरू यहाँबाट नजाऊ भन्नुभयो। नजाऊ भनिसकेपछि अब के गर्नुभयो, त्यहाँ कामधेनु गाई थियो, जमदग्नीको आश्रममा एउटा कामधेनु गाई थियो। अब उनीहरूलाई नुहाउन पठाउनु भयो। कामधेनु गाई सबै सारा ती हजारौँ सेना नुहाउन गए। कामधेनु गाईको चाहिँ सेवा गरेर तुति गरेर, हे गौमाता, आज यी कार्तवीर्यका हजारौँ करोडौँ सेनाहरूलाई भोजन गराउने भोजनको व्यवस्था चाहिँ हजुरले गरिदिनु पर्यो भनेर यहाँ जमदग्नीले के गर्थे त, तुति गर्थे कामधेनु। तुति गरिसकेपछि कामधेनु गाईले चाहिँ अन्त विस्मय विष्टोय जगामा कीर्तवीर्यजः वाक्यमा कर्ण्य तु मुनिर्दितारं च सुशोभनम् आहूय कामधेनु तौ पुपूजतु क्षणेन तां प्रार्थयामासु तरुभौ लज्जा नौ रक्ष धेनुके। ल अब तिनीहरू कामधेनुलाई बोलाइसकेपछि ती सैनिकहरू बस्ने थलो पनि कामधेनुले बनाइदिए। कामधेनु भनेको जसले जे जे कामना पुऱ्याए इच्छा गर्यो त्यो पुऱ्याइहाल्ने। अब बस्ने आसनको कामना गर्दा बस्ने थलो पनि निर्माण गराइदिन् कामधेनुले। बस्ने थलो पनि भयो, 84 व्यञ्जन, सारा व्यञ्जन सबै तयारी छन्, फलफुल त्यत्तिकै छ, भोजन त्यत्तिकै छ, अनेक व्यञ्जन छ। कार्तवीर्य फर्केर आयो। नुहाएर आउँदा त सबै व्यवस्थित छ, पहिला थिएन त्यस्तो, के गरी भयो त? फेरि आश्चर्यजनकमा परेर कार्तवीर्यले सोध्यो, हे जमदग्नी, तपाईँको आश्रममा त पहिला यस्तो थिएन, यो सारा अन्न, यो सारा व्यवस्था कसरी भयो, यो मलाई भन्नुहोस् न भनेपछि जमदग्नीले भन्न लागे कि यो सबै गरेको कामधेनुले हो। कामधेनुले भनेपछि अब के गर्न थाल्यो त, बिस्तारै बिस्तारै त त्यो कार्तवीर्यलाई त कामधेनु गाई नै लाने इच्छा लाग्यो। यही लैदिएपछि त सकिगयो नि। अब दुष्ट स्वभाव भएको थियो कार्तवीर्य, सहस्रार्जुन, हजारवटा हात थिए। उसले भन्न थाल्यो, हे मुनि, तपाईँलाई त यो कामधेनुको आवश्यकै छैन नि, तपस्वीहरूलाई त के को यो कामधेनुको आवश्यक पर्छ, यो कामधेनु गाई त मलाई पठाउनुहोस् है भन्न थाल्यो। मलाई पठाउनुहोस् भन्दाखेरि अब कामधेनु गाई पठाउन त मान्नु भएन।
नमानेपछि अब अनेकौँ यहाँ जमदग्नी र कार्तवीर्यबीच बनावन भएको छ, युद्ध भएको छ र अन्त्यमा सहस्त्रार्जुनले, त्यो सहस्त्रार्जुन पनि भन्छ कार्तवीर्यलाई, त्यो कार्तवीर्यले जमदग्नीलाई मार्यो। मारेर ती रेणुकालाई पनि के गरायो, मूर्छित बनाइदिएर गाई हरण गरेर सहस्त्रार्जुनले लयो भन्ने सम्मको कथा यहाँ वर्णन गरियो। अब पछि परशुरामले आएर उत्पात मचाउँछन्। अब परशुरामको कथा चाहिँ परशुरामले सङ्कष्ट चतुर्थीको व्रत कसरी गर्नुभयो भन्ने प्रसङ्गमा यो कथा आएको। अब यो प्रसङ्गलाई चाहिँ अर्को मङ्गलबार भगवान परशुरामले अब युद्ध गर्नुभएको प्रसङ्ग, अर्को मङ्गलबार फेरि एकादशी परेछ है।
अर्को मङ्गलबार पनि छ
एकादशी पनि हामीलाई दुई फेरि पर्यो, मङ्गलबार एकादशी पनि छ र यो कथा पनि दुइटै हुन्छ। हजुरहरू सबैजनाले नछुटाउनु होला। अब आजदेखिबाट त हजुरहरूलाई थाहा भयो नि, अब आरती गर्दाखेरि ठिक्क एकजना होस् कि सपरिवारै हुनुहुन्छ भने पनि टक्क आफ्नो कर्ता मात्रै अगाडि बस्ने, किनभने सिस्टममा आरती हुन्छ नि त। अनि यहाँ निसासिँदैन पनि, यो ठाउँ साँग्रो छ, गर्मी छ होइन, त्यो आरतीले गर्दा निसासेर अस्ति त म झन्डै बेहोस भएँ, एक्कासी मैले पङ्खा खोल्नु पऱ्यो। त्यही भावनाले आरतीलाई चाहिँ अलिक सिस्टमले गर्ने गरौँ, राम्रो पनि देखिन्छ। अब आरती हुन्छ, आरतीको लागि सम्पूर्ण भक्तजनहरू उभिएर आरती पुष्पाञ्जली गर्नुहोला, आफ्नै ठाउँमा उभिनु होला र कर्ता जति चाहिँ अगाडि आउनु होला। कर्ता जति आमा हजुर पनि पछाडि जानु त, हजुर पनि पछाडि, तबला बजाउनुदेखि बाहेक अरू यहाँ एकजना नउभिनु होला। कर्ता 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 मात्रै आउनु होला। ओम नमोस्तु अनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुभावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। सहस्रकोटि युगधारिणे नमः। ॐ श्री परमात्मने नमः।
पखाइ एउटा दुइटा पछि गर्नु।
आत्मा तं गिरिजापति शङ्करा काला शरीरं गृहं पूजा ते विषयोपभोगरचना निद्रा समाधि स्थिति संसारः पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वाङ्गिरो यदि यदि कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम्।
यो त 1 घन्टा लाग्छ। भात पोल्छ क्या
यं सैव समुपासते शिवैति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्धैति प्रमाणपटमा कर्तेति नैयायिका अर्हन्नित्यत जैन शासनरता सर्वेति मीमांसका सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि।
छिटो गर्नु, छिटो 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 लाउनु क्या, ढिलो गर्दा ढिलो हुन्छ। छिटो छिटो
सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीवेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं नमामि विष्णुं शिरसा चतुर्भुजम्।
निचोर्नु पर्छ, निचोर्नु पर्छ, निचोर्नु पर्ने रहेछ क्या, त्यो तेल छ क्या त्यसमा, तेल भएर बलेन त्यो।
तेल भएर हो।
यसरी निचोर्नु टुप्पो टुप्पो।
ॐ प्रभु जगवन्दन
अर्को खै, अर्को
भवभय भञ्जन विघ्न विनाशक हे प्रभु, विघ्न विनाशक हे जय भक्तहरूका त्राण।
अगाडि जाऊ।
जय हे गणपतिनाथ, जय भक्तहरूका त्राण, जय हे गणपतिनाथ। धन्य छ प्रभुको दल